शुक्रबार शेर्पा समुदायले मनाउने नयाँ वर्ष अर्थात् ग्याल्बो लोसारको सार्वजनिक बिदा। तर शुक्रबार सार्वजनिक बिदा भए पनि सडकमा गुड्ने सरकारी तथा सार्वजनिक संस्थानको गाडी प्रशस्तै भेटिए। पछिल्लो समय बिदाको दिन सरकारी कर्मचारीका परिवार तथा आफन्त बोक्दै सरकारी गाडी गुड्ने क्रम बाक्लिएको छ। यसबाहेक सुरक्षाका कारण देखाउँदै सयौं सरकारी गाडी रातो नम्बर प्लेट राखेर समेत सञ्चालन भएको पाइएको छ। अर्कोतर्फ निजी नम्बर प्लेट राखेर प्रयोग गरिएका सरकारी सवारी साधनको सदुपयोग वा दुरुपयोग भन्ने बारे अनुगमन गर्ने कुनै निकाय नै छैन। अझ पछिल्ला समय सरकारी नम्बर प्लेटका गाडी ट्रायल सेन्टर, विवाह उत्सव, पिकनिक तथा पारिवारिक भ्रमणमा समेत प्रयोग भएको पाइएको छ।
सार्वजनिक दिनमा चाहिँ स्वीकृति लिएर चलायो भने चाहिँ ठिकै हो, होइन? काम छ भनेदेखि चलाएको ठिक छ, काम छैन भने चाहिँ दुरुपयोग हो।
यो एउटा चरम लापरवाहीको नमुना हो। जसरी चाहिँ नेपालमा हामीले चाहिँ प्रहरीसँग मात्रै एक्सपेक्ट गरेर हुँदैन, हामीले पनि प्रहरीलाई सहयोग गर्नुपर्छ र सरकारी कर्मचारीबाट हामीले एक्सपेक्ट गरे जस्तै सरकारी कर्मचारीले हामीलाई पनि त्यही अनुसारको सुविधा सेवा गर्नुपर्छ।
सार्वजनिक बिदाको दिन चाहिँ सरकारी गाडीहरू सञ्चालन गर्नु भनेको चाहिँ यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो। यसलाई चाहिँ अब बन्ने नयाँ सरकारले कडाइका साथ नियन्त्रण गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ।
सामान्यतया बिदाको दिन सरकारी सवारी साधन सञ्चालन गर्दा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट आवश्यक अनुमति लिनुपर्ने हुन्छ। तर बिना अनुमति सरकारी गाडी दुरुपयोग हुँदा पनि ट्राफिक प्रहरी भने निरीह देखिन्छ। सेतो तथा पहेँलो नम्बर प्लेटका सवारी साधन मात्र नभई अहिले सार्वजनिक बिदाका दिन दुरुपयोग गर्नकै निम्ति सयौं सरकारी गाडीमा रातो नम्बर प्लेट राखिएको छ। गृह मन्त्रालयले एक वर्ष यता 200 भन्दा बढी सवारी साधनलाई निजी नम्बर प्लेट राखेर प्रयोग गर्न दिएको छ। संवैधानिक निकाय तथा प्राय सबै मन्त्रालयका उच्च अधिकारीले सुरक्षा खतराका नाममा रातो नम्बर प्लेट प्रयोग गरेका छन्। तर सुशासनका जानकारहरू भने यसलाई राज्यकोषको दुरुपयोग भनिरहेका छन्।
पछिल्लो पटक चाहिँ अझ सरकारी गाडीहरू प्रशस्त देखिन थालेका छन्। यो चाहिँ कानुनको सोझै अवज्ञा हो र अब नागरिक स्तरबाट पनि त्यसको विरोधको स्वरहरू पनि अलिकति कम देखिन्छ अहिले। र अहिले सरकारी अधिकारीहरू अथवा चाहिँ राजनीतिक दलका मान्छेहरू जो चाहिँ सत्तामा रहेका मान्छेहरूको उनीहरू प्रशस्त सेतो गाडी लिएर बाहिर आउने देखिएको छ। यो चाहिँ कानुनको अवज्ञा हो।
सार्वजनिक बिदाको दिन सरकारी अधिकारी व्यक्तिगत काममा तिनै रातो नम्बर प्लेटका गाडी प्रयोग गर्छन्। द्वन्द्वकालमा सरकारका उच्च अधिकारीलाई सरकारी गाडीमा रातो नम्बर प्लेट राखेर प्रयोग गर्न दिने गरिएको थियो। मुलुकमा शान्ति प्रक्रिया समेत टुङ्गिसकेको अवस्थामा सरकारी अधिकारीले निजी प्लेट नम्बर राखेर गाडी चलाउन छाडेका छैनन्। रातो नम्बर प्लेट राख्ने क्रम बढ्दै गएपछि तत्कालीन संसदको सुशासन तथा अनुगमन समितिले निजी नम्बर प्लेटमा परिवर्तन भएका सवारी साधनलाई तुरुन्त सरकारी नम्बरमा परिवर्तन गर्न सरकारलाई निर्देशन दिएको थियो। तर यस्ता कुनै पनि निर्देशन कार्यान्वयन हुन नसक्दा सुशासनप्रति सरकारले जनाउँदै आएको प्रतिबद्धतामा शङ्का उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडे र उत्सव वाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।